अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। अभिवादन गरेर हामीलाई के प्राप्त हुन्छ? यो अभिवादन गर्नु हाम्रा संस्कृति र हाम्रो संस्कारले हामीलाई निर्देश गरेको एउटा हाम्रो सभ्यता हो। हाम्रा जुन नित्य कर्महरू हुन्छन् ती नित्य कर्म अन्तर्गत अभिवादन पनि एउटा हाम्रो सभ्यता हो, अर्थात् त्यो एउटा नित्य कर्म अन्तर्गत नै पर्दछ। यो प्राचीन समयमा जब त्यो ऋषिकालीन समय थियो त्यति बेलाबाट नै हामीले माता पिता गुरु यो जीवनमा हामीले प्राप्त गरेका यी तीनवटा व्यक्तिहरू आफूलाई जन्म दिने, कर्म दिने र ज्ञान दिने यी माता पिता गुरुलाई हामीले नियमित रूपमा दैनिक रूपमा अभिवादन गर्नुपर्दछ। त्यसरी गरिने अभिवादनहरू साष्टाङ्ग दण्डवत अथवा विभिन्न किसिमका चरणमा दण्डवत, त्यसपछि दुई हात जोडेर गरिने दण्डवत, यी सम्पूर्ण यी अभिवादनका चरणहरू फरक फरक किसिमका छन्। र हामीले माता पिता र गुरु यी तीन व्यक्तिहरूलाई साक्षात् भगवानको स्वरूप मानेर हामीले प्रत्येक दिन अभिवादन गर्नुपर्दछ। यो अभिवादन भनेको एउटा हामीले हाम्रो निमित्त उनीहरूले गरेको योगदानप्रति आभार प्रकट गरेको हो। यदि यो सम्मान र आभार कसरी उत्पन्न हुन्छ? यदि हामीले कसैलाई सहयोग गर्छौँ, कसैप्रति हामीले सम्मान गर्छौँ, कसैप्रति हामीले श्रद्धा गर्छौँ भने जो जोसँग हामीले ती व्यवहारहरू गर्छौँ तिनीहरूले पनि हामीप्रति श्रद्धा, सम्मान, सत्कार गर्ने गर्दछन्। त्यसो भएर भन्ने गरिन्छ, कसैप्रति पनि यदि हामीले सम्मानको व्यवहार गर्छौँ भने त्यो अरूलाई सम्मान गर्नु भनेको आफूले सम्मान प्राप्त गर्नु हो। अरूको पूजा गर्नु भनेको आफू पूजित हुनु हो। अरूको आदर गर्नु भनेको आफू आफ्नो आदर गर्नु हो। त्यसो भएर हामीले भगवानको पूजा गर्दा, भगवानलाई अत्यन्त श्रद्धापूर्वक आराधना गर्दा त्यो आफ्नो आराधना हो, आफ्नो पूजा हो। हामीले यो पूजा आराधना जति पनि हाम्रा यी संस्कार र शास्त्रले हामीलाई देखाएका मार्गहरू छन्, यी मार्गहरू हामीले बुझेर यी मार्गहरूलाई अनुसरण गऱ्यौँ भने जीवन अत्यन्तै सहज, अत्यन्तै सजिलो बन्छ। हामीले कसैबाट यदि प्रेमको अपेक्षा गरेका छौँ, कसैबाट मायाको अपेक्षा गरेका छौँ, कसैबाट सम्मानको अपेक्षा गरेका छौँ, मलाई सम्मान गर भन्नु पर्दैन। हामीले जसबाट जुन कुराको अपेक्षा गरेका हुन्छौँ ऊप्रति तदनुसारको व्यवहार गर्न हामीले सक्यौँ, त्यस्तो व्यवहार हामीले सिक्यौँ भने स्वतः हामीले प्राप्त गर्न सक्छौँ। यो अत्यन्तै सजिलो मार्ग। यसरी गर्दाखेरि न कुनै किसिमको व्यवधान, कुनै किसिमको दुःख हुन्छ, न यसले कुनै किसिमको असहजता उत्पन्न गर्छ। यो धेरै सहज मार्ग, धेरै सजिलो बाटो हो यो। त्यसो भएर हामीले भगवानको पूजा गर्नु भनेको, भगवानको आराधना गर्नु भनेको आफ्नो लागि हो, आफ्नो आराधना, आफ्नो पूजा गरेको हो। किन भन्दा भगवानलाई कसैले पूजा गरेर, कसैले सम्मान गरेर भगवानलाई केही प्राप्त हुने होइन। कसैले पूजा नगरेर भगवानलाई केही नपुग्ने होइन। किनभने भगवान त्यो देवत्व भनेको, त्यो देव भनेको जुन सम्पूर्ण कुराले परिपूर्ण छ त्यसलाई देवता भनिन्छ, त्यसलाई भगवान भनिन्छ। त्यसो भएर ती सम्पूर्ण कुराको संयोजन, ती सम्पूर्ण कुराहरूको पूर्णता भएको व्यक्तिलाई जहाँ अपूर्णता केही पनि छैन भने त्यसको पूजा गर्नु भनेको हामीले आफूमा पूर्णता प्राप्त गर्न खोज्नु हो, आफूमा पूर्णताको खोजी गर्नु हो। यसरी हामीले बुझेर यो पूजा र आराधना गर्नुपर्छ। त्यस्तै नित्य रूपमा हामीले गर्ने यो जुन अभिवादनको कुरा गरिराखेका छौँ र यो अभिवादन माता पिता गुरुलाई हामीले दैनिक रूपमा अभिवादन गर्नुपर्दछ। यो हामीलाई सधैँ गर्नुपर्ने कर्मको रूपमा शास्त्रले पनि निर्देशित गरेका छन्। यसरी अभिवादन गरेर किन अभिवादन गर्ने र यसबाट हामीलाई के प्राप्त हुन्छ त? अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। कति राम्रो मार्ग बताएका छन् शास्त्रहरूले। प्रत्येक दिन जुन व्यक्तिले दुईवटा काम, जो अभिवादनशील व्यक्ति माता पिता गुरुको अभिवादन गर्ने, आफ्ना मान्यजनहरूको सत्कार गर्ने, उनीहरूलाई अभिवादन गर्ने, त्यस्तो जुन अभिवादनशील व्यक्ति छ र नित्यम वृद्धोपसेविनः, दैनिक रूपमा वृद्धहरूको, आफूभन्दा ज्येष्ठ पुरुषहरूको, ज्येष्ठ व्यक्तिहरूको सेवा गर्ने, सत्कार गर्ने, सम्मान गर्ने, यी दुईवटा काम गर्नेलाई चत्वारि तस्य वर्धन्ते, चारवटा कुराहरू उसमा वृद्धि हुँदै जान्छन्। जसले प्रत्येक दिन अभिवादन गर्छ र वृद्धहरूको सेवा गर्छ। यी कर्म हामीलाई गर्नको लागि निर्देश गरिएको छ र यी कर्म गरिसकेपछि आयु, विद्या, यश र बल, यी चारवटा चिज हामीलाई प्राप्त हुन्छ। किन भन्दा अभिवादन गर्दाखेरि हुने हामी शारीरिक रूपमा, त्यसपछि मानसिक रूपमा जुन हामीमा एउटा शान्तपन, एकाग्र भावना, त्यसपछि अरूप्रति गरिने जुन श्रद्धा, जसले हामीमा उत्पन्न हुने आवेगलाई नियन्त्रण गर्छ, त्यो आवेगलाई संयमित गर्छ, अनि त्यसबाट हामीमा जब आवेग नियन्त्रित बन्छ, त्यसपछि हाम्रा व्यवहारहरू, हाम्रो शारीरिक रूपमा उत्पन्न हुने जुन प्रतिक्रियाहरू हुन्छन् ती सबै सहज बन्दै जान्छन्। जसको कारणले जब एकाग्र भावना, जति हामी एकाग्र हुन सक्छौँ, जति मनलाई एकाग्र र एक चित्त बनाउन सक्छौँ, त्यति हाम्रो मस्तिष्कको स्मरण शक्ति बढ्दै जान्छ र यसले दीर्घायु प्राप्त हुन्छ। त्यसपछि शारीरिक रूपमा स्वस्थ भइयो भने त्यसले बल पनि प्राप्त गर्छ। जब हाम्रो मस्तिष्कको स्मरण शक्ति बढ्दै गयो भने ज्ञानको वृद्धि हुन्छ। त्यसकारण हामीले दैनिक रूपमा यो हाम्रो आफ्ना मान्यजन र आदर गर्नुपर्ने व्यक्तिहरूप्रति अभिवादन, सत्कार र श्रद्धा गर्नु यो हाम्रो शास्त्रले निर्देश गरेका हाम्रा संस्कारहरू हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।